छौँ, यसलाई म यहाँको मुखबाट सुन्न चाहन्छु। पहिले म भन्छु, म स्वस्थ छु, म स्वस्थ छु, म खुसी छु, खुसी छु, म शान्त छु, म शान्त छु, मेरो मल्टिरिचमा बिजनेस बढिरहेको छ,
म स्वस्थ छु। स्वस्थ छु। खुसी छु। खुसी छु। म शान्त छु। म शान्त छु। मल्टिरिचमा बिजनेस बढिरहेको छ।
मल्टिरिचमा मेरो बिजनेस बढिरहेको छ,
मल्टिरिचमा मेरो बिजनेस बढिरहेको छ।
म बिजनेस गर्न सक्छु,
म बिजनेस गर्न सक्छु।
बिजनेस गर्न सक्छु,
बिजनेस गर्न सक्छु।
म विजेता हुँ, म विजेता हुँ, मेरो साथमा भगवान हुनुहुन्छ,
म विजेता हुँ। म विजेता हुँ। मेरो साथमा भगवान हुनुहुन्छ।
साथमा भगवान हुनुहुन्छ,
मेरो साथमा भगवान हुनुहुन्छ।
आजको दिनमा म मिराकल गर्छु,
आउने दिनमा म मिराकल गर्छु।
आजको दिनमा म मिराकल गर्छु,
आजको दिनमा म मिराकल गर्छु।
म इमान्दार छु, म इमान्दार छु, म धनी छु, म धनी छु, म ऊर्जावान छु, म ऊर्जावान छु।
म इमान्दार छु। म इमान्दार छु। धनी छु। धनी छु। म ऊर्जावान छु। म ऊर्जावान छु।
हस्, thank you. ठुलो साइन्स छ, म कुनै दिन बताउँला। सबैभन्दा पहिले म यो मल्टिरिच कम्पनीमा मलाई सबभन्दा पहिले मलाई जसले अवसर दियो भनौँ न, मेरो अपलाइन र सँगसँगै मैले यहाँहरूको पनि अपलाइन लाई एकमुष्ट हामी ताली गरेर त्यसपछि यति राम्रो प्लेटफर्म जसले खडा गर्नुभएको छ, यो यसको चाहिँ भिजन, मिसन, क्रिएटर, फाउन्डर, हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर, चेयरपर्सन, हाम्रो ट्रेनिङ हेड लगायतको जो टिम र हामीभन्दा जो लागि परेको जो हाम्रो हामीभन्दा माथिल्लो टिमहरू छ, उहाँहरू सम्पूर्णलाई एकमुष्ट हामी चाहिँ ताली दियौँ। म अब अननोन पर्सन यसो व्यक्तिको रूपमा कहिलेकाहीँ चिनजान भएको पनि नाम सुनेकै भरमा यहाँहरूले जो मेरो लागि एउटा चियर गरेर एकदम चाहिँ एक्साइटेड भएर चाहिँ जो एउटा एरप गर्नुभयो, त्यसको लागि मैले यहाँलाई आफैले आफ्नो लागि एकदम जोरदार ताली। हस्, र आजको यो एमसी अफ the day जो म्याम एकदम सुन्दर हुनुहुन्छ, एकदम जवान हुनुहुन्छ, एकदम इनर्जेटिक हुनुहुन्छ, उहाँको लागि पनि हामीले एकदम जोरदार ताली। अब परिचयबाट जाउँ। नमस्कार।
नमस्कार।
मेरो नाम मदन बहादुर कुँवर।
मदन।
मेरो घर सुदूरपश्चिम प्रदेश अछाम जिल्ला।
अछाम।
र म हाल अहिले सानो बरेङमा बस्छु।
सानो बर्याङ।
हस्। अब यो म मेरो विगत के भन्दाखेरि म तपाईँलाई मैले भन्दाखेरि म चाहिँ 35-26 वर्ष मैले शिक्षण पेसामा, त्यसमा पनि धेरै वर्ष मैले हाई स्कुल माध्यमिक विद्यालयको प्रभाव भएर मैले चाहिँ बिताएको र म 2080 चैत्र 24 गते मेरो चाहिँ रिटायरमेन्ट गरेर म चाहिँ बसेको। र यसो बुझ्दै जाँदा हेर्दै जाँदा भनौँ न, आफूले आफूलाई मात्रै गर्ने हो भन्ने केही नभए पनि मैले प्राउड पनि गरे होइन। मेरो चाहिँ मासिक 40,000 रुपियाँ पेन्सन आउँछ, मैले केही पनि नगर्दा पनि मलाई पुग्छ। किनभने अहिले सरकारले जो दिने ज्येष्ठ सहुलियत छ त्यो मासिक 3,000 छ, त्यसले त हाम्रो गुजारा चलिरहेको छ। 40,000ले गुजारा नहुने कुरा कुरै भएन। तर मैले जब यो कम्पनीमा हाम्रो चाहिँ मेरो अपलाइन, मेरो नाम लिनुपर्छ, हाम्रो गजेन्द्र सर, उहाँसँग कुरा भइसकेपछि मैले यहाँ आएँ, उहाँ लगायत अरूसँग बुझेँ, यसको चाहिँ म्यानेजिङ कमिटीसँग बुझ्दै गर्दा र मैले यसै गरी 4 दिन तालिम, मैले कति तालिम दिएँ दिएँ दिएँ, लिनेको त कुरै छोड्नु, लिँदै दिँदै लिँदै दिँदै अब पढाउने कुरा कति हो त्यो आफ्नो ठाउँमा भयो होइन। त्यो हुँदै गर्दा पनि मैले 4 दिनको ट्रेनिङमा बस्नु पऱ्यो यहाँको लागि बुझ्नका लागि भन्ने कुरा भइसकेपछि म पनि तपाईँहरू जस्तै 4 दिनको लागि बसेँ। बसिसकेपछि यो फरम जो छ।
यसलाई चाहिँ मैले यो 35-36 वर्ष आफ्नो लागि त गरेँ
Mm.
र केही थोर बहुत परिवारको लागि पनि गरेँ होला।
Mm.
तर त्यसपछि हामीसँग त्यति मात्रै होइन, यो मानवीय चोला भनेको प्राणी सबै एकै किसिमको हो, सबै प्राणी एउटै हो। खाने, बस्ने, सन्तान उत्पादन गर्ने, सुत्ने, यो चारवटा कुरा सबैले गर्छ। तर मानिस त्योभन्दा फरक हो।
Mm.
यो मानिसको चोला त्योभन्दा फरक हो।
Mm.
यसले तपाईँको देवताहरू पनि मानिस बन्न चाहन्छन्, देवताले मानिसले गर्ने काम गर्न सक्दैन।
Mm.
त त्यो मानवीयता के हो त? मानव भइसकेपछि हामीले गर्नुपर्ने कर्तव्य के हो?
Mm.
र हामीले सिकेका छौँ, तर त्यसलाई हामीले इग्नोर गरेका छौँ, त्यसलाई हामीले छोडेका छौँ, त्यसलाई हामीले छोड्नु हुँदैन भनेर त्यसलाई फेरि हामी बाटो देखाउने काम कसले गर्छ?
Multi.
त्यसैले मैले यहाँ जोइन भएर यहाँ चाहिँ मैले यसो बेला बखत आउने गरेको छु र मैले पनि यहाँ जोइन गरेँ। मैले आउँदा पनि तुरुन्तै हो विश्वास चाहिँ गर्दैन। त्यो विश्वासको कुरा के हुन्छ भने पहिले आफू विश्वस्त हुनुपर्छ है, एकदम फुल कन्फिडेन्सका साथ।
Mm.
यो मैले तपाईँलाई अहिले जे जति भने यस्तै अफर्मेसनहरू तपाईँले हाम्रो डेको दुई टाइम राति सबै काम सकेर सुत्न जानु, सुत्न जाँदाखेरि निद्रा त झ्याप्पै लाग्दैन, त्यो बेला भन्ने जति सक्नुहुन्छ। र बिहान उठिसकेपछि, मतलब निद्रा बिउजिसकेपछि उठ्ने बेला मान्छे जुरुकै उठ्दैन, त्यहाँ पनि केही टाइम लाग्छ, त्यो बेला पनि भन्नुहोस्, मुखले भन्नुहोस्।
Mm. Mm.
यसको ठुलो साइन्स छ। हाम्रो दिन नितान्त मिराकल हुन्छ त्यो दिन हो।
Mm.
त हामीले आफूले विश्वास गरेपछि मैले अघि कुरा गरेँ तपाईँलाई, यो अरूको लागि जो मानवीयता भने के त, हामीले अरूलाई सहयोग गरेपछि आफूलाई सहयोग हुने हो नि, त्यो धर्म पनि हो ठुलो हो।
Mm. Yes.
त्यो काम चाहिँ हामीले विश्वासका साथ गऱ्यौँ भने अरूको चाहिँ सहयोग गर्दाखेरि आफूलाई सहयोग हुन्छ। यो चाहिँ अरूको चाहिँ परोपकार गर्दा नै आफ्नो चाहिँ सहयोग हुन्छ। त्यसकारण यो चाहिँ मल्टिरिचमा यो खालको एउटा मानवीयतालाई बढाउने, मानवीयताको पाठ सिकाउने काम मल्टिरिचले गर्छ। त्यसकारण मैले मल्टिरिचमा आउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ हो।
Mm. Yes.
मलाई लाग्छ तपाईँ हामी सबै हामी मल्टिरिचमा आइसकेपछि हामी कोही पनि बेसहारा बन्दैनौँ।
Mm.
यसले मैले अलिअलि अब यसको कन्सेप्ट अझ नभए पनि थप्नुपर्छ।
Mm.
यसलाई यहाँ हामी जो संलग्न हुन्छौँ हाम्रो बुढेसकालको लागि पनि, बुढेसकालको लागि जस्तो अहिले ज्येष्ठ यो जो चाहिँ सहुलियत दिइरहेछ सरकारले सामाजिक सुरक्षाको नाममा, त्यसले त ए हाम्रो चाहिँ सरकार छ भन्छन्, तर यसमा त के छ भने यदि हामीले यहाँ थोरै गरेपछि अहिले गरिसकेपछि त्यो तपाईँ हामीले जुन यो नेपालको हुम्ला जुम्ला यो मनाङ मस्ताङ तपाईँको यो खोटाङ धरान जहाँ भए पनि देश विदेशमा जहाँ भए पनि तपाईँ हामीले हाम्रो चाहिँ आउने जो चाहिँ इन्कम हो नि त्यो त आइरहन्छ नि।
Mm. Yes.
Number एउटा त्यो। दोस्रो कुरा यसले चाहिँ सकेसम्म एकै ठाउँमा, यो नेपालमा काठमाडौँमा मात्रै नहोला, मल्टिरिचमा संलग्न, मल्टिरिचमा मात्रै होइन, मल्टिरिचको यो सिस्टमलाई फलो गर्ने जोसुकै होस्, मल्टिरिचको 4 दिन तालिम लिएर बाहिर यसको चाहिँ आफ्नो चाहिँ सिस्टम फलो गर्ने व्यक्ति जोसुकै होस्, उसले म बस्छु भनेर बस्न पायो भने यसले ठाउँ ठाउँमा सकेसम्म 77 जिल्ला भएन भने पनि 7वटा प्रदेशमा अनिवार्य रूपमा यस्ता एउटा चाहिँ आश्रमहरू, आश्रम नहुने तर निवासहरू निर्माण गर्नुपर्छ, जो कि त्यहाँ बस्न इच्छुक व्यक्तिहरू भोलिका दिनमा बस्न सक्ने।
Yes.
होटेलमा पनि यो सिस्टम लागू हुनुपर्छ, कृषिमा पनि लागू हुनुपर्छ यो सिस्टम,
Mm. Yes.
स्कुलमा पनि लागू हुनुपर्छ।
Yes.
अब तपाईँ हामी सबै लागेर सबै क्षेत्रमा, हाम्रो टुरिस्टमा पनि लागू हुनुपर्छ, फ्याक्ट्रीमा, बिजनेस त छँदैछ, सबै कुरामा हामीले मल्टी क्षेत्रमा हाम्रो जति पनि मल्टी क्षेत्र छ त्यसलाई चाहिँ हामीले कभर गर्नुपर्छ, तपाईँ हामी लाग्यो भने कभर हुनुपर्छ भन्ने मैले पनि आफूले पनि एउटा मेरो अन्तर्मनले सोचेको छु।
Yes. Mm. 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 Mm.
मेरो पनि के हो भने म सामाजिक कार्यकर्ता भएका कारणले म एउटा सामाजिक अभियन्ता अनि सकेसम्म त्यस्तो अरूको पनि सहयोग गर्ने, अन्याय अत्याचारको आवाज उठाउने, यदि कसैको चाहिँ के अरे अप्ठ्यारोमा परेकोलाई उसलाई सम्बन्धित निकायमा पुर्याइदिने, त्यस्तो पहल गर्ने काम मैले गर्थेँ।
Mm. Mm.
र मेरो जो चाहिँ एउटा लक्ष्य, जो मेरो एउटा गोल छ, त्योसँग र मेरो नेचरसँग पनि मल्टिरिचले ठ्याक्कै मेल खाएको र त्यस कारणले पनि मैले मल्टिरिचलाई अझ चाहिँ यहाँ मैले आफूले दिनुपर्ने इफोर्ट्स दिनुपर्छ भन्ने मेरो सोचाइरहेको छ। त्यस कारण मैले मल्टिरिचमा म जोइन भएको।
Mm. Yes.
त्यसैले अब म यहाँहरूबाट यो मल्टिरिचमा अब भन्छन् हेर्नुहोस्, यसका लागि मसँग त कति कुरा आइसके, किनभने मैले आफूले भुक्तभोगेको पनि छु।
Mm.
धेरै कुराहरू, धेरै चाहिँ कम्पनीहरूमा धेरै मान्छेले धेरै कुरा मलाई अब यो तपाईँको 61 वर्षको उमेरमा त कति भोग्यो होला, जस्तो हाम्रो दाजु हुनुहुन्छ होइन, उहाँ त मभन्दा अझै चाहिँ धेरै कुराहरू उहाँलाई थाहा छ।
Mm. Mm.
कति कुरा हामीले कति भोग्यौँ, कति उकाली, कति ओह्राली, कति चाहिँ बाधा व्यवधानहरू भोग्यौँ नि होइन।
Mm. Mm.
तर हामीले विश्वासका साथ काम गऱ्यौँ र हामीले यहाँ चाहिँ तपाईँको यसमा विश्वासका साथ लाग्यौँ भने हामी नितान्त रूपमा जो अहिले नेपालमा अझ एउटा अर्को असाध्यै ठुलो खतरनाक यहाँहरू जो युवा हुनुहुन्छ, तपाईँहरूले प्रत्येकले एक युवाले एकजना अनिवार्य रूपमा त्यो ज्यामितीय रूपमा होइन, बीजगणितीय रूपमा जानुपर्छ। 1:2 2:4 है।
Mm. Mm.
तपाईँहरूले जो यहाँ कतिपय त्यो कुलतबाट छोडेर पनि यहाँ आउनुभएको छ।
Mm.
हाम्रो नेपालमा अहिले यो यसको बिगबिगी छ है कुलत, युवा युवतीहरू अझै तपाईँको टिनेज विद्यालयको अवस्थादेखि र तपाईँहरूले हो त्यसको लागि हामीले के गर्नुपर्छ हाम्रो एजबाट, त्यो हामी पनि सहयोग गर्छौँ है।
Mm. Mm. Mm.
तिनीहरूलाई सके मल्टिरिचमा इन्भाइट गर्नुहोस्, तपाईँ बिजनेस पार्टनर बनाउनुहोस्। सकिएन भने उनीहरूको चाहिँ प्यारेन्ट्सलाई हामीले कन्भिन्स गरेर हामीले पुरा एउटा विश्वासका साथ हामीले आफूले जे काम हामीले आफूले गरेका छौँ त्यो काम अरूलाई यदि हामीले भन्यौँ भने त्यो 100% लागु हुन्छ है।
Yes.
आफूले भन्ने मात्रै आफू पुरानै ढङ्गमा जाने अनि अरूलाई उपदेश दिँदा त्यो भालु के अरे यो भालुलाई पुराण सुनाए जस्तै हुन्छ।
Mm.
तपाईँहरूले गान्धीको उखान सुनेको होला, कुनै दिन कहिले बताउँला होइन।
Mm.
आफूले जे काम अरूलाई भन्ने हो नि, आफूले त्यो काम पहिले गरेको हुनुपर्छ 100%।
Yes.
तपाईँ त्यो हेर्नु होला, त्यो अरू मान्छेहरू पनि 100% त्यो काम गर्छ।
Mm.
हस्, अब यो चाहिँ यस्तै सुखा दुखा यस्तै हो। र यसपछि मलाई लाग्छ सायद खाजाको टाइम होला।
Mm.
यहाँ।